तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ है, यो हिरो कम्पनीको ZMR यो बाइक रहेको छ है। ZMR म यसको चाबी अन गरेर म तपाईहरुलाई देखाइदिन्छु है। यो अगाडि यसको ठुलो भाइजर हुन्छ, तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ है, यसको पुरै ठुलो भाइजर हुन्छ है। अब यो बाइकको चाबी यहाँ अन गर्न बित्तिकै यहाँ डिजिटल मिटरमा केही पनि सो गरेको छैन भने, यहाँ लाइन आएको छैन भने हामीहरूले यहाँ फ्युज बक्स हेर्नुपर्ने हुन्छ। यसको माथि चाहिँ यहाँ सिट हुन्छ है, अनि सिटको तल यहाँ फ्युज दिएको रहेछ। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ फ्युज बक्स, यहाँ फ्युज लेखेको पनि छ रहेछ है। अनि केही चाबी अन गर्न बित्तिकै डिजिटल मिटरमा लाइन आएन भने अथवा हर्न बजेन भने अथवा सेल्फ हानेन भने अथवा केही पनि मुभमेन्ट गर्न देखिएन भने चाबी अन गर्न बित्तिकै भने यो चाहिँ फ्युज बक्स चेक गर्नुपर्ने हुन्छ है। अनि फ्युज बक्स कसरी चेक गर्नुपर्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराइदिँदा सबभन्दा पहिला त यसरी यो यहाँ यसको यहाँ तल लक हुन्छ, यो लकलाई यसरी प्रेस गर्यो भने है यो बक्स चाहिँ माथि ओपन भइहाल्छ है, यसरी माथि ओपन भइहाल्छ। अनि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरु, यसमा तिनटा चाहिँ फ्युज दिएको रहेछ है। फ्युज हामीहरूले कसरी चेक गर्न सकिन्छ, फ्युज गएको छ कि छैन, म मल्टिमिटरको हेल्पले तपाईहरुलाई फ्युज कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराइदिन्छु है। यो भयो मल्टिमिटर है। अब मल्टिमिटरलाई म के गर्छु भने यसरी यो पावरको जुन बटन छ नि यसलाई म प्रेस गर्छु। प्रेस गर्न बित्तिकै यो मल्टिमिटर अन भइहाल्छ है। अनि यसलाई अब म के गर्छु भने यो मल्टिमिटरको जुन यो तपाईको यहाँ रेन्ज दिएको छ नि, यो चाहिँ बजर मोड पर सेट गर्नुपर्छ है। बजर मोडमा यहाँनिर हेर्न सक्नुहुन्छ जहाँ यो मल्टिमिटरमा पी गरेर साउन्ड आउँछ है, त्यही रेन्जमा म सेट गरिदिइसकेको छु है। अनि सेट गरिसकेपछि अब यो मल्टिमिटरमा पी बजेर साउन्ड आउनुपर्छ है। म यहाँ माइक राख्छु म तपाईहरुलाई साउन्ड सुनाउनको लागि। यहाँ भयो मल्टिमिटर है। अनि यो मल्टिमिटरमा फ्युज सही छ भने यो मल्टिमिटरले साउन्ड क्रिएट गर्छ है, साउन्ड आउँछ है मल्टिमिटरबाट। यहाँनिर अब यसलाई टच गर्छु, यहाँनिर टच गर्नुपर्छ अनि यहाँनिर टच गर्नुपर्छ। अब मल्टिमिटरमा तपाईहरु हेर्न सक्नुहुनेछ पी गरेर साउन्ड आइराखेको छ है। अनि यो मल्टिमिटरमा नि यो फ्युजको रेजिस्टेन्स देखाइराखेको छ 003, यानि यो फ्युज सही छ। साउन्ड आइराखेको छ भने, कन्टिन्युटी देखाइराखेको छ भने फ्युज सही छ, फ्युज कटेको छैन, फ्युज उडेको छैन है, फ्युज एकदम राम्रो पोजिसनमा छ है। अब यो पनि म फ्युजमा चेक गर्छु, यो बिचवाला फ्युज जुन 7.5 एम्पियरको फ्युज रहेको छ, यसलाई पनि म त्यसरी नै चेक गर्छु। अब यहाँ एउटा टच गर्छु अनि यहाँ एउटा टच गर्छु। अनि मल्टिमिटरमा हेर्न सक्नुहुन्छ तपाईहरु मल्टिमिटरबाट साउन्ड आइराखेको छ, पी गरेर साउन्ड आइराखेको छ अनि 005 देखाइराखेको छ है। यानि कि यो बिचवाला फ्युज पनि एकदम सही रहेको छ है। अब म यतापट्टिको फ्युज चेक गर्छु। अब यहाँनिर एउटा टच गर्छु, यहाँनिर नि एउटा टच गर्छु अनि मल्टिमिटरमा तपाईहरु हेर्न सक्नुहुनेछ पी गरेर साउन्ड गरिराखेको छ, 005 सो गरिरहेछ रिडिङ है। अब यसरी चेक गर्दा यो मल्टिमिटरबाट साउन्ड क्रिएट गरिराखेको छ भने यो फ्युज एकदम सही छ, ओके छ, कुनै वायरको प्रब्लम हुन सक्छ है मित्रहरू। यसरी नै यो फ्युज चेक गर्दा यो मल्टिमिटरबाट साउन्ड आइराखेको छैन भने यो फ्युज गएको छ, 100% फ्युजकै प्रब्लम छ है। अब यसरी नै हामीहरूले चेक गर्न सकिन्छ है एक नम्बरमा है। अब दुई नम्बरमा कसरी चेक गर्नुपर्ने हुन्छ, दुई नम्बर तरिका पनि छ चेक गर्ने, जुन हामीहरूले अहिलेदेखि नै चेक गर्दै आइराखेको छ है। जुन यसरी हामी फ्युज निकाल्छौँ मजा तरिकाले है, यसरी तान्यो भने फ्युज निस्किहाल्छ। अनि निस्किसकेपछि यो बिचमा चाहिँ पोइन्ट हुन्छ, यहाँनिर हेर्न सक्नुहुनेछ यो पोइन्ट रहेछ। यसरी पोइन्ट कटेको छ भने फ्युज गएको छ, कटेको छैन भने फ्युज सही छ। यसरी नै हामीहरूले चेक गर्न सकिन्छ है। तर कुनै बेला कस्तो हुन्छ भने हामीहरूले यो चेकै गर्न सक्दैन गएको छ कि गएको छैन। यो हेर्दा सही नै हुन्छ तर फ्युजले काम गरेको हुँदैन है। त्यही भएर यो मल्टिमिटरले 100% यसले चाहिँ नाप्न सक्छ फ्युजलाई कि सही छ कि खराब छ। त्यही भएर म तपाईहरुलाई मल्टिमिटरको हेल्पले, मल्टिमिटरको मद्दतले फ्युज कसरी चेक गर्नुपर्छ भनेर म तपाईहरुलाई जानकारी गराइदिइसकेको छु है मित्रहरू।